ज्वजलपा, ज्वजलपा, ज्वजलपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। आज पनि सम्पूर्ण स्रष्टाहरूमा म एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ कस्तो विडम्बना। समसामयिक विषयहरूमा मैले आफ्ना मनका भावनाहरू पोखेको छु। अवश्य तपाईहरूले मन पराउनु हुनेछ भन्ने आश गर्दै म आफ्नो कविता वाचनतिर लागेँ। मेरो कविता यसरी अगाडि बढ्दछ। सामाजिक मञ्चमा लेखे सत्य, सामाजिक मञ्चमा लेखे सत्य, आँधी उर्लिए रे। सानो कुरा सहन नसकी कानुनको डर दिए रे। कस्तो विडम्बना हो यो, कस्तो विडम्बना हो यो भावी जनप्रतिनिधिहरूको, थोरै प्रश्न सुन्न नसक्ने कस्तो त्यो मानसिकता नि। सत्य बोल्दा जिब्रो थुत्न खोज्ने तानाशाही, सत्य बोल्दा जिब्रो थुत्न खोज्ने तानाशाही, जनसेवक भनिन्छ तर मनभित्र छ राजदाही। फोटो हाल्दा नेता बन्छ रे, विरोध आउँदा त्यही क्रूर। फोटो हाल्दा नेता बन्छ रे, विरोध आउँदा चाहिँ क्रूर। लोकतन्त्रको ढाल बोकी अधिनायकको नूर। सङ्घ संस्थाको आश राखी, सङ्घ संस्थाको आश राखी लोलुप मन पाल्ने, साँचो सत्य बोले डराउने, नभए सत्तासँगै मात्ने। आफ्नो डरलाई छोपी दोष अरूलाई थोपर्ने, यस्ताको हातमा सत्ता गए जनतामा घात चल्ने। कस्तो विडम्बना यो देशको, गर्व गर्छन् तिनैले। कस्तो विडम्बना यो देशको, गर्व गर्छन् तिनैले। भोलि म नेता बन्छु रे, हाँसो उठ्छ मनबिन। तर बुझ आन्दोलनहरू हावामा जन्मिँदैनन्, तर बुझ आन्दोलनहरू हावामा जन्मिँदैनन्। अन्याय, विसङ्गति, मौनता यिनैबाट बढ्दै जान्छन्। जेन्जीको आन्दोलन पनि त्यत्तिकै भएको होइन हो, जेन्जीको आन्दोलन पनि त्यत्तिकै भएको होइन हो। सत्ताको यो रोगहरू विरुद्ध जनजागरणको सन्देश हो। सत्ताको यो रोगहरू विरुद्ध जागरणको सन्देश हो। सत्य कहिल्यै तुहिँदैन, आवाज दब्दैन कहीँ। सत्य कहिल्यै तुहिँदैन, आवाज दब्दैन कहीँ। जनचेत अब बलियो छ, मौनता बिक्दैन कहीँ। सहन नसक्ने स्वभाव त्यो, सहन नसक्ने स्वभाव त्यो जनताको होइन हो। सत्ताको रोग फैलिएको यही हाम्रो विडम्बना हो। सत्ताको रोग फैलिएको यही हाम्रो विडम्बना हो। धन्यवाद।